घाम पनि के साह्रो लाग्यो क्या, ट्याङ्की तातेर ट्याङ्कीभित्रै पानी उम्लेको जस्तो क्या, नुहाउँदाखेरि पनि तातो क्या, त्यो गिजर अन गरेको जस्तो। यो बिर्सिरहेको एसी पो छ त है, गाह्रो भयो यार यो। हिजो र आज चाहिँ क्या ओभर वाइल्ड गर्ने क्या, अनि हुँदैन त कोलेजन ड्यामेज। कोलेजन ड्यामेज भनेपछि भित्रको त्यो सेलहरू त्यो फुटेर चर्केर ओरेर हल्का बुढो भयो जस्तै हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ, गाह्रो छ। सेटअप पनि यस्तो छ, तनासना लगाएर मैले अब अर्डर बनाउनु लागेको छु टेबल सेबलहरू मजाको, चाँडोभन्दा चाँडो हुन्छ, राम्रोभन्दा राम्रो म्युजिकहरू कम्पोज गर्नु पऱ्यो भनेर चाहिँ यसो अलिअलि सोचिरहेको। Let's see के हुन्छ। एसी पनि चल्यो, अह ठन्डा। ल है ल, अब हिजोको गुड मर्निङ पछि आजको गुड मर्निङ सिधै भयो कि क्या हो, होइन होला। त्यही पनि एनिवे म चाहिँ अब उठिसकेको छु। अब कति बजिसक्यो अहिले, 1 पो बज्नु आँटेछ है, त्यस्तै छ अब समय पनि। के गर्नु अब, म कता कता जान्छु मलाई पनि थाहा छैन। अब अहिले अलिअलि कनेक्ट गरौँला नि है। मकैहरू सुकिरहेछ, घाम यस्तो लागिरहेछ यार। अनि बाइक सर्भिस गर्नु जानुपर्ने, मेरो त्यो सर्भिस गर्ने त्यो बुकै हरायो क्या, कहाँ छ कहाँ छ अब हो त्यो। ल अब चाहिँ म निक्लेँ हल्का ट्याक्क यो 90s टाइप्सको गडा बाँधिदिएको होइन, यस्तो टाइप्सको हजुरलाई बेस्ट टगिङ टक्क बेली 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 छ प्यान्ट पनि होइन, बेल बटम प्यान्ट लाउने कति भयो होला है, कतिजनाले बिर्सिसक्यो होला, सिनियर दाइहरूलाई मात्रै थाहा होला बेली पेन पनि हुन्छ भनेर क्या, त्यो ओभर साइज लाउने दाइहरूलाई पनि थाहा छैन होला। पहिला चाहिँ यस्तो हुन्थ्यो क्या, दाइहरू बाउहरूको पालामा चाहिँ बेली पेन हुन्थ्यो। यस्तै छ है। ल है चल्दैखौँ, भात चाहिँ खाएर जाउँ होला है, भात चाहिँ खाएरै जानु पऱ्यो। ल ड्याड लाग्दिएको है,
के हो?
भन्नु केही छ तपाईँलाई?
केही छैन।
अब म गएँ। जग्गा हेर्नु, कसले रोप्यो कोदो? तपाईँले रोप्नु हो कोदो?
अन्त हो त, अन्त कोदो त हो त अन्त।
कोदो हो कि के हो? दामी मराएछ न त भने यहाँ पिङ हालिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ है।
ए पिङना लब्छ सुन्छ, मान्छे लड्छ, झगडा गर्छ।
मान्छे लडो ओडो भने राम्रैको लागि गरिन्छ, तर दुर्घटना कसरी हुन्छ थाहा हुँदैन। ड्याड गएँ ल म, गाह्रो हुन्छ, त्यही भएर पिङ नहाल्ने योपालि हाम्रोमा। जुली ल ए ल है, म चाहिँ यस्तो खालको ब्लगर हो क्या। अब त्यहाँ गएर सर्भिसिङ गराउनु, म केही खिच्नै बिर्सेछु। त्यहाँ साथीको the best pain क्याफेमा गएँ, मेरो बाइक चाहिँ सर्भिस हुने बेला भएको छैन अरे अहिले, त्यही भएर चाहिँ म फर्केर आउनु पऱ्यो। अब भेरिताल जाने कुरा हुँदैछ, यस्तो गर्दैछ। Let's see के हुन्छ। हेलमेट यहीँ राखिदिउँ, मैला त मैला हुन्छ तर है। अब बाबारे, अब कोठामा आउँदा बल्ल आनन्द हुन्छ क्या। तर यो 28मा रहेछ, यसलाई यहाँ रिमोटमा चाहिँ 24 छ, त्यहाँ चाहिँ 28 छ। के हो यसको स्केल यहाँ थिच्नु बित्तिकै होला 23, 24मा ट्याक्क हुन्छ। एसी लाएँ है, best decision of my life. अहिले हेर्दाखेरि चाहिँ क्या कस्तो छ यार गर्मी, below 36 degree Celsius, feels like 39 अरे। आमामामामामामामा कसरी सक्नु होला। मैले कतिवटा के अरे कुरामा कति मैले डिसिजनहरू बिगारेँ होला, अनावश्यक खर्च भयो होला होइन, राम्रो गर्छु भन्दा भन्दै नराम्रो भयो होला, तर यो चाहिँ धरानमा बसेको कारणले गर्दा best decision of my life. फेरि 28 भएछ त मान्छेलाई, के हो ब्याड डिसिजन भयो क्या हो? आफै चेन्ज हुन्छ त। ओके, ड्याडको नयाँ मोबाइल खै देखाइदिनु त। के हो यो? माइफोन होला है यो त। कति पर्यो यो
यो 2000 पऱ्यो तर छुटमा हो, 1700।
छुटमा? कति? 1700 पर्छ यस्तो मोबाइल पनि। उप्पर लाग्यो त हौ। पहिलाको मोबाइल चाहिँ बिग्रियो, कोहिनुर थियो,
बिग्रियो ऊ के जाति अरे नाम पनि बिग्रेर नाम पनि बिर्सिहालेँ।
कोहिनुर डायमन्ड ए बिग्रेर
डायमन्ड। मार्केटमा त्यसको सामानै आएको रहेनछ क्या।
त्यो उयो मात्रै होला त्यो, के अरे चलाउनु मात्रै।
एक हप्ता भयो होइन
ल है गाइस, ड्याडको मोबाइल बिग्रेर यहाँ नयाँ आइफोन 30 प्रो म्याक्स आइसकेको छ ड्याडको हातमा।
बिग्रेको पनि।
आमामा, चार्जरहरू सब हुन्छ है।
सब हुन्छ।
लभली है लभली। ल यस्तै हुन्छ अब बुढापाकाहरूलाई, ठिक्क हुन्छ। ब्याट्री कतिको टिक्छ हो,
ब्याट्री
ठिकै होला नि त। ल
1200को अरे ब्याट्री
ब्याट्री फाल्टै किन्नुपर्ने?
होइन, भनेको मतलब ब्याट्री ब्याकअप चाहिँ 1200 भनेर भन्दै थियो क्या।
ए 1200 mAh को।
1200।
ल बधाई छ तपाईँलाई। ल
एक हप्तादेखि बोकिएको छ यहाँ सिम पनि।
सफारी कुदाएर आउनुभयो क्या हो?
ओसो पुगेर आएको म सफारीमा मान्छे लगेर।
म ओसो पुग्छ तलसम्मै?
अनि पुग्छ त अनि तलसम्मै नझार्नु नझार्नु निस्किँदैन भन्दै थियो, पताउँदै थिएन किसान दाजुले।
म हो र।
किसान दाजुले एकजना अर्को मान्छे लग्यो क्या।
ए चढ्नु चाहिँ चढ्यो,
ए चढिहाल्छ नि,
है है हुन्छ होला नि त हुनु त।
हुँदैन त्यो नजान्ने मान्छेले कुदायो भने चाहिँ डराउँछ, त्यस्तै हुन्छ, आइ हुन्छ, चढ्दैन। डाइनिङ टेबल चारपट्टि हो भने त्यो लोकल जस्तो भइहाल्छ।
ल है ल है, धेरै टाढो गएर आएको, मोबाइल चाहिँ लानु बिर्सेछु, मोबाइल बिना बसेँ यार म यत्रो समयसम्म है दाइ। अनि ड्रोनबाट अलिकति ड्रोन क्लिपहरू लिएको छु होइन।
त्यो त पुर्नाहरूको जस्तो क्या, पुर्नाहरूको गोलो पनि होइन, चारपट्टि पनि होइन नि त।
ड्याड हाम्रो चाहिँ यहाँ डाइनिङ टेबल ल्याउने कुरा हुँदैछ। अनि यहाँ हाम्रो धरान लन्ड्री केयर हाम्रो विवेक भाइहरूकोबाट चाहिँ लुगा चट्टसँगले धोएर यसरी पट्याएर प्याकेजिङ प्लास्टिकमा हालेर मजाले यसरी ल्याइदिन्छ, त्यही भएर मलाई मनपर्छ।
सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला है यिनीहरू। ल
आजको नयाँ फोनबाट पनि कुरा गरियो,
नयाँ फोनबाट पनि कुरा गर्नुभयो।
तर कान नसुन्ने मान्छेले काम छैन सर, आवाज थोरै सुनिन्छ।
अनि तपाईँको त्यो मोबाइल चाहिँ किन के भयो अर्को एन्ड्रोइड मोबाइल?
ए त्यो एन्ड्रोइड होइन हौ।
होइन हौ, त्यो तपाईँको स्क्रिन टच मोबाइल थियो नि त्यो मैले दिएको, अनि त्यो चाहिँ किन नचलाएको?
ए छ त, छ त। अनि त्यो चलाउँदैछु त नि।
अनि त्यहीँ सिम कार्ड हाल्नु न, त्यहीँ जान्छ त दुईवटा सिम कार्ड।
हुँदैन त्यहाँ त्यो प्रब्लम हुन्छ क्या, मलाई त्यो हेर्नै आउँदैन कता कता। अनि त्यो बरु यहाँबाट छिटो नम्बर पनि भेटिन्छ होइन, कल गरेर ट्याक्क नम्बर है थिच्यो, त्यहाँ त भित्र जानुपर्छ फेरि यस्तो गर्नुपर्छ।
अब गाउँमा हुँदाखेरि होइन, तपाईँ र मलाई चाहिँ तपाईँ हामी परिवार बोल्नुको लागि चाहिँ के हुन्छ भनिदिउँ, म एउटा एक सेट वकी टकी ल्याउँछु, त्यहाँनिर 5वटा हुन्छ, एउटा घरमै, एउटा तपाईँले जहिले भिडिराख्ने, अर्को म भिडिराख्छु, मनुले पनि एउटा, यो धरानभरि चाहिँ भ्याउँछ क्या। अनि हेलो रोजर, अल्फा बिटा कहाँ हो भनेर चाहिँ तपाईँले अनि त्यहाँनिर कमेन्ट गर्नु। तपाईँ त जहाँ पनि घरको डिएसपी हो नि त,
सानो बाबु छ त नि त्यो भिड्ने खै सानो बाबु
त्यही त बिग्रियो त, घरको डिएसपी
त्यही त बिग्रियो डायमन्ड।
बिग्रियो।
एक वर्षको वारेन्टी थियो, एक वर्षमा टक्कै त्यसको चाहिँ त्यो
भएपछि त्यो बोक्नु परेन।
ए वारेन्टी सकेपछि सक्यो।
वारेन्टी सक्यो। अनि त्यो एउटा त्यो जल्यो कि त्यसको।
यो कसले लिएर राखिदिएको मेरो कोठामा?
मैले हो योसँग आएको त्यो विज्ञापन, योसँग आएको हो तिनीहरूले विज्ञापन।
किन यो सूर्य I care आँखा ए हो, यो फ्रीमा हो आँखा जचाउने चाहिँ? जचाउनु त फ्री होला, चस्माहरू चाहिँ होला।
फ्री के चस्मा त कहाँ दिन्छ, जचाउनु चाहिँ फ्री हो क्या, तिनीहरू चलाक छ नि। त्यो प्रचारको लागि चाहिँ जचाउनु जान्छ अनि त्यहाँदेखि चस्मा भिराइदियो क्या, आँखा देखेन भने। तपाईँलाई चाहिँ ल अलिक कमजोर छ यो चस्मा लानुहोस् भन्छ, चस्मा भिरायो, चस्मा पैसा तिरायो।
ल तितो तर सत्य है। ल है, त जे पनि चेकअप गराउनु गयो भने चाहिँ आफ्नो आँखामा के प्रब्लम छ भनेर चाहिँ त्यो चाहिँ थाहा पाइन्छ।
अनि
त्यही भएर त्यो त्यही भएर जानु त्यो किन्नु।
थाहा पाइन्छ होइन। अब दिने कुरा चाहिँ तिनीहरूको चस्माहरू चाहिँ बिक्ने हो क्या।
अब आँखा बिग्रेपछि त चस्मा त किन्नै पर्छ।
कोही कोही चाहिँ नि अब कोही कोही आँखै नबिग्रे पनि सोकिङ हुन्छ चस्मा लाउने।
जानु है यहाँनिर स्क्रिनसट गरेर लिनु।
मलाई एउटा चस्मा प्लेन चस्मा दिनुहोस् भने डबल पावर हो।
तपाईँको यो परवाला हो सानोवाला?
उनीहरू पनि धेरै, उनीहरू पनि गरे नि 2 वर्ष त कान्छा काम, भाँडा धुने, लुगा धुने, सब्जी काट्ने। अनि तेल खराएछ होइन अफिसरकोमा, तेल खराएर अनि त्यो सब्जी काटेर त्यो खरिएको बेला त एकदम बच्छ नि त, स्वाट्ट लगाएछ, ज्वाइँ गर्छ, या गरेर तर्सेछ अरे क्या। त्यतिखेर ठिक्कै देह पनि गएको थिएँ, मासाले गदाहरू त्यो तरकारी पकाएको आवाजले नै तोर्सेर लड्नु खोज्छस्, पछि बन्दुके भएपछि राइफलम्यान भएपछि के गर्छस्, बेहोस हुन्छस् भनेर भन्थ्यो। यताउता बस्नु पनि नपाई गरिमा गेटमै बसिराख्नु पर्ने। अनि दिक्कै लागेछ क्या। अनि एक दिन त ड्युटी गएको बेलामा साप्नी पाती थिएछ क्या, साप्नी पाती भएको बेलामा गेट थुनीहरू निस्केर गएर पुरा रक्सी पनि खाएछ, चुरोट, अनि रक्सी त खाए खाए, चुरोट खाँदै खाँदै आएछ, साप्नीले देखिहालेछ अनि भनिदिएछ।
चुरोट पनि खाएछ।
अनि त्यहाँदेखि सजा दियो अरे, कान पक्रिनु लगाएर उठबस गर्नु लगाएछ अफिसरले। अनि त्यहाँदेखि भोलिपल्टदेखि छोडिदिएछ।
लौरे लाग्नु कान्छा बस्नु पर्ने नि है।
कान्छा बस्नै पर्ने। उनीहरूको पनि कस्तो हुन्छ भने रोटेसन हुन्छ क्या, मान्छे हाल्ने, आफ्नो मान्छे हाल्ने।
ए।
अनि अब दिएको पालोमा अरू अफिसर हाल्ने हालिदिँदो रहेछ, देव चाहिँ सोझो न सोझो, साहब मेरो यस्तो यस्तो छ, धेरै वर्ष भयो मेरो गरिब छ भनेर हालिदिँदो रहेछ। अनि हे ल ल ल ल ल भन्दो रहेछ, आफ्नो त सुई।
मान्छेले त बुझेर जे पाके पनि थोरै खानुपर्छ क्या।
बाघको बच्चालाई
त्यो जहिले चाहिँ बाघको बच्चाले घाँस खाँदैन भन्छ नि होइन, तर घाँस नखाए बाँच्दैन नि बाघ, थाहा छ।
आम्मा
यहाँ जुली हो, म जुली हो, म जुली हो,
मासु चाहिँ मासु नै खान्छ कि बिमारी भयो भने नि थाहा छ।
घरिघरि ए
म जुली हो।
अब खानु मन लाग्ने मान्छे त होइन,
म आएर खान्छु भन्नु खोजेको मेरो मतलब चाहिँ त्यही हो।
लिएर आउनु पकाउनु है भन्नु।
आमाको हातबाट पकाएको त जे पनि सेटिस हो क्या।
रातभरि के के ल्याउँदै खान्छ अनि सेट्टी सुन्दो रहेछ। मैले जहिले टिपेर फाल्नुपर्छ भाँडाकुँडा, ठिक्क डस्टबिनमा राख्नु पर्छ नि। सम्हाल्नु नजान्नेले त नखानु।
बिहान हल्का
12-1 बजीसम्म ल्याउनु,
धेरै नै हेल्दी भइसक्यो क्या हो।
12-1 त होइन, 2-3 बजीसम्म नै हो।
2 बजे हो, अनलाइन मगाएर खायो क्या भोक लागेर।
त्यतिखेर पनि ल्याइदिने पनि को रहेछ हौ।
होइन अनलाइन हुन्छ क्या रातभरि, त्यो चाहिँ राति मात्रै खुल्छ, त्यो चाहिँ 11 बजेदेखि।
खालि त्यस्तो रेडिमेड चिजहरू नखाऊ, हेर नानी हो।
रेडिमेड होइन, पकाएर लिएको हो क्या, रेडिमेड होइन पकाएरै लिएको।
र पनि घरमा पाकेको भन्दा बाहिरको अलिक
अनि मैले खाएँ त, अनि घरको पनि भात।
त्यो यति रोगी हुन्छ, बिमारी भयो भने मलाई कस्तो टेन्सन हुन्छ।
अबदेखि ल नखाने
अलिक कम्ती खानु बाहिरको।
भाइ, यो बाइक बाहिर निकालिदिएको। अब चाहिँ ज्याममा जानु आँटेको, ज्याम हब, ज्याम हब, तर ज्याम हब है, जस्ट ज्याम हब।
ए त फुक्ने मानिहरू फुक्ने
चुप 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 चुप।
ल ल।
ल ल ल।
कस्तो गर्ने यार।
फिल आयो, बुझ्यो?
आयो आयो, ल छिटो छिटो, ल जान्छ, फिल जान्छ छिटो न।
ल बुझ्यो बुझ्यो, ल ल बुझ्यो बुझ्यो, छिटो छिटो फिल गइसक्यो, छिटो छिटो।
ल भावमा, ल ल सम्झेर ल। ओइ।
ल अब चाहिँ दसैँ लाग्यो, भोलि फुलपाती हो।
यहीँ काट्ने हो र हसानी?
यहाँनिर राँगा हान्ने अरे। प्लिज काटमार गरेर नखाइदिनु होला, काटमार नगर्नु होला।
चिज त अनि को
काटेर सुकुटी बनाएर चाहिँ मलाई दिनु अरे।
पुरै गाउँले मिलेरै काट्नु भएको हो?
यहाँनिर किन नमनाउनु, मनाउने हो नि होइन?
हो दाइ,
तिमी पनि हुन्छौ काट्नु?
कस्तो दामी पानी पर्ला जस्तो हुँदै थियो, साला
म त भोलि जाँदैछु दाइ लेकतिर।
जाऊ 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 मजाले।
पानीले धोका दिइहाल्यो नि यार।
म पनि पर्छ जस्तै लागेको थियो, गडाङ गुडुङ त गरिरहेको थियो एकैछिन भए पनि हावाले
हावा आयो नि त एकछिन।
हिँड्नु तपाईँ नि लेकतिर।
बनाना भयो त नानी,
ढिलो भइसक्यो।
साह्रै राम्रो है यो।
ढिलो हुँदैन।
यो के टालेको यो?
के होइन
जम्मा धमिरो छ खाता हो न सिमन्टी टालेको पो त।
पुटिन।
है खोक्रो उहाँ बुहारीहरू अब ले।
अब नामी मङ्सिर बाटो
अब आमालाई पनि धेरै गाह्रो छ। मेरो त एउटा एउटा आउँछ। अब फेरि दसैँ सकेपछि साइली बुहारी जान्छ, कसलाई राखौँ भने त्यो दसैँमै उता जान्छ होला, उता उता जान्छ होला।
मङ्सिर पुसमा बिहा गर्छ गर्दैन?
ए तेरिका लगन छ भने मङ्सिर पुस माघ कार्तिक जेसुकै हुन्छ। म त चैतामा बिहा गरेको तेरो भेनासँग।
म झन् कार्तिकमा
खै त ठिकै छ त, झन् राम्रो हुँदो रहेछ त।
ठिकै छ त। म चैतामा बिहा गरेको लु,
जुन महिनामा साहित्य हुँदैन, गर्नु हुँदैन भन्छ, त्यो महिनामा गऱ्यो भने त झन् राम्रो हुने रहेछ।
झन् राम्रो हुन्छ। म चैता नै मिलनको बाउसँग टिकुली ट्याक गरेको। तर नानी चाहिँ मेरो मिलन चाहिँ पछाडि जाने 45 सालमा भयो, 46 48 48 49 सालमा जन्मेको, धेरै पछाडि नै जन्मेको।
के गर्नु अरे ठुली? के गर्नु अरे?
के बिहा गर
बिहा गर्ने।
आफ्नो जस्तो सस्तो सुहाउँदो बुझ्दो हामी भटेर पनि चलाउँछौँ नि, किन चलाउँदैन? यत्रो यत्रो छोरा पाएको छौँ, 2 लाख ऋण पर्दा हामीलाई के डर लाग्छ? छोड्दे भाइ, 5-6 लाख गरेर पनि हामी गरिदिन्छौँ, बुझ्यौ?
5 लाखमा त गहना धरी त नआउने रहेछ अहिले।
गहना छैन अहिले, रेडिमेड जति आएको छ,
अहिलेकोहरू गहना त लाउँदैन।
लाउँदैन पनि नलाउने पनि। म त छोडिदिएको अब लाउनु। हेर्न
छैन रहेछ त, यहाँ अलिकति रहेछ।
यति यति लाउँछ, अब नलाउने होइन, रेडिमेड किन्ने अनि बाबाल।
बवाल भइहाल्छ।
अनि के हो अहिले त 3 लाख पो पुगिसकेछ जस्तो छ अरे। अब यो अब
सुन लाउने कुरा रहेन, अब घरमा राख्ने कुरा रह्यो।
सुन लाएर ठुलो मान्छे कोही बन्दैन होइन, बरु नुन राख्ने सही हुन्छ, बुझे?
नुन भनेको त मान्छेको प्राण हो नि त।
प्राण हो त सुन चाहिँ क्या हो र?
सुनले त ज्यान दिन्छ, नुनले प्राण दिन्छ।
अन्त अनि पानीमा घोलेर खाना पनि हुन्छ। चिया
फ्यालौँ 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 सबै फ्यालौँ
कस्तो लाग्यो त? ल
के
सुन।
कहाँ छ त सुन?
तेरै सबै तेरै फ्याल्न त खोइ हाम्रो त छैन।
होइन, यो भएको चाहिँ नफेर्ने,
अब नथप्ने थप्ने चाहिँ बिहे गर्नु पऱ्यो भने नकिन्ने सुन।
अब नथप्ने, नकिन्ने। सुनभन्दा कम छैन है हराएमा दर छैन, झलक्कै देखिन्छ पो त होइन? त्यो चाहिँ त्यो पनि त महँगो भएको छ।
हो
10,000 पुगेको छ एउटा यो घाँटीमा यहाँ हातमा लाउनेलाई। काम छैन त अब त।
ला अब त पर डबल काम पो गर्नुपर्ने भयो त है, डबल सिफ्ट। माङ
चोरा पकाएर
चुरो पकाट।
अब त मै अब सुना छन् खिटमा 2 लाख कति पित्तल अब ठक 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 ठकमा किन
पित्तल अब चाहिँ हो।
सुनभन्दा कम छैन, हराएमा दर छैन।
उहिले मैले थाहा पाएको त्यो सौभाग्य लाउँथ्यो होइन, त्यो बेसार दलेर चाहिँ चक्किलो देखिँदो रहेछ क्या सुन जस्तै।
होइन अलिअलि छ बुहारीहरूलाई एक टोला एक टोला त दिनु सकिन्छ नि, त्यो त हामीसँग छ त नि। छि फोहोरी।
मैले चाहिँ के फोहोरी काम गरेर अनि फोहोरी भयो म त अनि।
सुन चाहिँ किन्नै पर्छ भन्ने छैन क्या।
होइन, सबैले एक एक तोला दिँदाखेरि ठिक हो भनेर।
अनि एक एक तोला त छ त नि।
चुरो पकाट
चोरा पानकन त्यो भिडियो उता राख्न उता।
हेर्न टन्न खायो सुत्दिहाल्यो। अब हाँस्यो हेर्नु लाग्छ फेरि।
मेरो फोन बिग्रिरहेछ क्या दाइ, दुईजनाको फोन एक्लै के गर्नु, फक अफ सोध्दै दाइ।
जाऊ म्याकबुक चलाउ जाऊ।
आउँदैन दाइ, टेन्सन।
तर है भाइ कस्तो आनन्द क्या।
यस्तो हो दाइ, अब यो यस्तो।
ए हजुर हजुर दाइ, हजुर त साँच्ची, हजुर त साँच्ची एकदम महाशय पो त हजुर।
एक दिन नगर्नु न दाइ, भाइलाई दाइ भाइको चित्त दुखिरहेछ नि फेरि। ल
भाइको चित्त अलि ब्याक लात्तै लात्ताले हान्छु गदालाई।
कमन दाइ, त्यसरी तपाईँको मन उयो हुन्छ भने प्लिज दाइ यार।
दाइलाई के हो दुईजनालाई एउटा प्रश्न छ क्या।
कति हान्नु
दाइलाई यसो कोही कोही बेला प्राइभेट स्पेस नदिने हो भाइ, नदिने हो?
ल नि त ल, चल्दिएको भाइ, म चल्दिएको भाइ, हेर है फोन चलाउनु चल्दिनु पर्यो दाइलाई स्पेस
ए फोन चलाउनु पो नदिने दाइलाई प्राइभेट स्पेस कहिले दाइलाई घरि के हुन्छ घरि के हुन्छ
घर जा भन्नुभयो क्या दाइले यो
प्राइभेट स्पेस नदिएको। ए अब चाहिँ खाया पिया चलिदिया
होइन हौ दाइ,
हो लाग्यो फेरि मलाई। सबाइहरू छ यार, के गर्नु यार, रातिको 1-2 बजिसक्यो, गीत सुन्नुपर्छ। झन्डै यो चलाएको, यो चाहिँ जोगाएको क्या स्क्रिनमा।
उमिताले उठ्ने बनाइदिनु भयो।
Come on, bye. Yo, yeah. Oi, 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 oi. अरे। Come on, come on, come on. ओए, कहाँ यो त नि सक्दैन नि, कहाँ सक्दैन नि भाइ। सानो आवाजमा ल कविता लाग्छ। 1 2 1 2 3 go. Woo. Yes भाइ, यस यस। तेरिका भाइले सक्छ नि। आमा यो स्टेप त नि कहाँ भाइ। Hey hey hey, 1 2 3 go, 1 2 3 go. ला तेरिका। ओइ हात मिला, हात मिला। तेरिका, यत्तिको चाहिँ ह्याप्पी ह्याप्पी हुनु पऱ्यो है। मोमो खान्छु एक प्लेट मगाइदिउँ। ए सेट यार, मोमै छैन। मगाइदिनु पऱ्यो भाइ। यहाँ आइज।
म त सक्दिनँ।
सक्छ होला। 1 2 3 go। कुन गीतमा, कुनमा? यसमै नाच्नु पऱ्यो क्या, यो हो क्या चल्ने।
मेरो अलिक इङ्ग्लिसमा, इन्डियनमा मान्छे मेरो
ल ल, इन्जिन गाडीमा लगाइदिन्छु ल, हाम्रो अनिल सिंह दाईको।
इन्जिन गाडीमा कसरी नाच्नु
कुनमा नाच्ने त भन न?
इन्डियन गीत एउटा,
इन्डियन गीत।
यो टिकटक भाइरल सङहरू लाउनु न, अब नाच्नु भएको
ए उयो दाइ बादल बसाल्दै
दाइ यहाँ भइसक्यो, लाउनु नि त्यो एउटा छ क्या।
ए टिक यसलाई टिकटक भाइरल गीत अरे, युट्युबमै सर्च हान्नुपर्ने हो।
जो अभी YouTube और Instagram पर तबाही मचा रहे हैं।
Rule number 1, do not believe this voice अरे।
समझ में नहीं आता है, लेकिन वाइब 100% मिलता है। लेकिन उसे जानने से पहले वीडियो को एक लाइक जरूर कर देना। नंबर 5 पर है शैकी।
ओए ओए।
नंबर 4 सैफायर।
एक नम्बर आउनु त यो के हो? यसमा कसरी नाच्नु?
सेकी सेकी है, सेकी सेकी अब।
Number 3,
कमन न दाइ।
ओइ सेम हान्दियो त यार। ओइ ओइ, यसले त सेम सेम हान्छ, सेम हानिदिन्छ त यसले त।
यही मात्र
We're gonna turn this.
तेरिका। ओइ ओइ ओइ, आवाज चाहिँ सानो ल, आवाज चाहिँ सानो ल, प्लिज यार, कपिराइट लाग्छ क्या, कपिराइट लाग्छ क्या।
अलिकति बढाउनु, अलिकति बढाउनु, भाइब चाहिँ मिल्दैन त फेरि।
आयो ला। ओइ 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 ओइ, साला बाउ आमा सब उठाउला जस्तो छ यार यतै। ओइ त्यहाँ ड्याङ भयो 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 भयो, वा
नाच्नु मन लागेको छ अब त, आफ त नाच्नु नाच्छु रातभरि।
वा, म्युजिक बिना अब नाच्नु राख्छु।
आम्बो आजको बुलेटिनमा पक्का समाचार, आजको यो वेदर हान्नुपर्ने समाचार
दाइ अब गीत बिनाको डान्समा हो, गीत बिनाको
त सक्यो यस्तोमा नाच्नु भाइ। के भन्ने के भन्ने
केटाहरूको तर तिमीहरूको यो डान्स छ नि फ्लप फ्लप हो क्या। तिमीहरू भन्दा होइन 100 गुणा दामी कसले नाचेको थाहा छ यहाँनिर? अघि भर्खर मैले कैद गरेर आएको छु क्या, यहाँ आइज म देखाउँछु। ट्याक्क यो जिउमा यो हो क्या, यो पर्फ्युम हो क्या, हो सस खोइ जिउ उयो होला। यो पर्फ्युम कस्तो लाग्यो?
होइन होला।
पर्फ्युम हो यो। खोइ यस्तो काखीमा हान्ने
त्यसो भए त
बाहिरको हो क्या यो, बाहिरको माल हो यो।
खोइ खोइ यता
यो जर्सी लगाएर
यो पर्फ्युम कस्तो लाग्यो?
ए धुलो लडिसक्यो।
यो पर्फ्युम कस्तो लाग्यो? राम्रो छ, मिठो छ।
मिठै छ त। अनि गीत गर्नुभएको लागि मस्किटो मारे योहरू त
यो पर्फ्युम
मस्किटो मार्ने
ओइ के हो, इन्जोय हानिदिने ल ल,
गनाउनु त मिठै गनाएछ त।
मिठै बनाउँछ त नि,
भाइ, मिठै कुरा हो क्या, नराम्रो चाहिँ होइन।
तर रुममा हाल्ने हो क्या, जिउमा हाल्ने होइन।
बाहिर।
तर कहाँ मेरो जिउमा हाल्यो, म रुम हो त नि।
ल सामान म्यानेजहरू एकदम भइरहेछ हाम्रो है। ट्याक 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 भाइ यहाँ खिच
सामान मेरो दाइ, कमन ए सेकेन्ड आउट।
दाइ, दाइ यो खोल त, त्यो सेतो इन्टरफेस त्यो त मिक्सर इन्टरफेस भन्नु बुझ्दैन हो, मिक्सर मिक्सर खोइ पुस्ने।
हो
ए दसैँको तयारी होइन हौ,
ए दसैँको तयारी होइन।
अर्गनाइज गरेको सबै कुराहरू। अब म चाँडोभन्दा चाँडो एनालग एउटा सेटअप पनि गर्दैछु।
यस ब्रदर, यस मेरो दाइ।
भएर बिग स्काई एकदमै धेरै धेरै याद छ मेरो साथी, one of the best friend from US, mister Khanchan अरे, कञ्चन होइन खानछान।
हो this one.
यो चाहिँ फ्रेडम्यानको ड्राइभ हो, दुईवटा छ, मल्टिपल ड्राइभ छ, ओभर ड्राइभ र डिस्ट्रक्सन टाइप्स, बाइपास पनि छ।
Oh
म मेरो हाम्रो सुखराज दाईलाई पनि सम्झिन चाहन्छु
यस दाइ,
यो ड्राइभको लागि। Thank you so much for this drive.
and this one,
This one अब सबैभन्दा भनिस् नेपालमै भन्छ यो चाहिँ
and this one Phurba Galan Tamang भन्नु न,
फुर्बा गलान, गलान होइन ग्लान हो भाइ।
फुर्बा ग्लान तामाङ। यस
अब तेरो के अरे उयो मैले भन्नुपर्ने भन् त, फुर्बा ग्लान हो क्या, फुर्बा ग्लान के अरे?
ओ सरी मेरो दाइ, फुर्बा ग्लान, ग्लान।
फुर्बा
फेरि कतिले त घलान पनि भन्छ त दाइ,
ग्लान होइन ग्लान हो क्या, ग्लान।
भन्दैन त।
अरूले घलान भन्नु भन्दैन, त पनि घलान भन्ने त।
तिनीहरूलाई मिस्टेक गरेको रहेछ है दाइ।
हो त, कि त हो घलान हो त।
होइन होइन दाइ, तपाईँले भनेको ग्लान हो, ग्लान, फुर्बा ग्लान तामाङ।
आयुष फुर्बा ग्लान तामाङ, सानो तर एकदम पावरफुल ट्युब स्क्रिमर।
हो एमेजिङ।
सायम साथी, thank you so much. म सम्झिन चाहन्छु हाम्रो एकदमै प्यारो जन मिज्यूलाई। जन मिज्यूको क्या पहिला के अरे इलेक्ट्रिक गिटार बजाउँथ्यो नि त, टेलिकास्टर।
हजुर
त्यतिखेर किनेको प्यारलहरू हो क्या यो।
हो,
मिचुले मैले रिकमेन्ड गरेको प्यारल।
हरेक सामानमा एउटा न एउटा यादगार जोडेको हुन्छ है दाइ।
याद छ नि हौ, यादै याद छ। ए यहाँ त यत्रो स्वेटर छुटिरहेको रहेछ नि। ल है फुलपाती लागेछ यहाँनिर, अब ब्याट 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 पार्नु थालिसक्यो। ल है
होइन त्यो लोकेसन चाहिँ
दुईवटा लडेछ त माल।
ए त निदाएको छैनस्?
नवीन काका कहाँ सुतेकै छुइनँ नि।
त्यस्तै लाग्दै थियो।
अब यसको कान भोलि पोलेर खाएपछि मात्रै म सुत्ने हो। अब कान पोलेर खाने, अनि यसको पुच्छर, अनि यसको बल्स। ए छैन कि हौ बल्स त?
छ त यसो तिनवटा पो।
ए आमा तिनवटा हो यसको बल्स।
अँ ए विकासी हो क्या।
ए ल ल ल।
ल डोरी
फुलपाती भाकेर के हो खोइ, अलिक बलेन कि क्या हो? ए बलिरहेको छ भन्नु है, के चाहियो भन्नु है। छिटो नलु, खोइ कान पोलेर खाएर सुत्नु पर्यो भने क्या।
भाइ भाइ त्यो लुगा राख्ने बढालेको, लुगा राख्ने बढालेको उतापट्टि भित्र
हल्का
त्यहाँ हो नि त मेन त मैला त। Thank you so much भाइ, thank you. ल ह्याप्पी दसैँ टाइप्सको यहाँनिर चाहिँ हिजो त्यो लडाएको आज व्यवस्था। ओए आज त इनफ होला त यो त्यहाँनिर हड्डी हान्दा अन्त आजले इनफ हो आज
बेसरी खाइ सबैले।
है। के उको साङको उनको तपाईँको ल ल ए खै ह्याप्पी दसैँ भन्नु कि स्याड दसैँ भन्नु हो।
आमको उको उनको
मुख धुनु बित्तिकै कति बज्यो? 12 बज्यो। 11:57 भने चाहिँ 12 बजे नै
म त अझै खाता रहेछ साथी।
हो। आयु चाहिँ एकदम लामो लिएर आएको रहेछ है यो जुलीले। भाग्यमानी हो नि यो त। नालीमा लडिरहेको थियो, तपाईँ लिएर आउनु भएको होइन नालीबाट? हेर्नु त हाम्रो ममले नालीबाट लिएर आएर यत्रो बढाएर हुर्काएर
चिसियारे यो मऱ्यो भने त म त रुन्छु। एउटा पहिला नै बिरालोले नानी पाएको थियो नि,
कहाँ मर्छ यो टिटी। अँ
त्यो मरिगयो होइन, अब फाल्ने त हो भनेर भनेको त उसको नानीहरूले म आमा मर्दै पनि चुसिरहेको थियो क्या।
अँ अँ अँ
अनि यसरी टिपेको त नानीहरू झुन्ड्यो कि कस्तो रुइदिएको नि म त।
अँ
अनि अब म पनि मऱ्यो भने यस्तै हुन्छ होला मेरो छोराछोरीहरू पहिला जस्तो लागि गयो क्या।
खुट्टा पनि व्यवस्था हुँदैछ। नालीमा थियो यो जुली, ममले लिएर आउनुभएको। सानो थियो, यत्रो यत्रै थियो।
अनि नानीहरू दुध खाँदाखेरि आमा मऱ्यो भने यस्तै त होइन, के थाहा पाउँछ र।
अनि मैले सँगै सुताएर यस्तो यस्तो पछिबाट बिरामी भयो, प्यारालाइज भयो 1-2 महिना जस्तो। बाउले यताउति ट्रिटमेन्टहरू एक्सर्साइजहरू गराएर निको भयो फेरि अहिलेसम्म स्ट्रङ्गेस्ट।
माइक म्यान्जिनले ड्रम बजाउँदैछ।
ओभर बनायो यार। मेडल मेडल हेर्दै, मेडल मेडल हेर्दै, मेडल अघि कस्तो,
ब्लास्ट बिट, ब्लास्ट बिट एकचोटि ब्लास्ट। ल।
अघि कस्तो। ओए ओए दाइ ओभर छ एक्सप्रेसन एक्सप्रेसन।
सकिँदैन नि
हानेकै हो, तर यो चाहिँ हानेकै छ। यो चाहिँ हानेको मैले।
ल प्याकअप।